Hello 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 hello. धन्यवाद धर्मेन्द्र केसी भाइ। राष्ट्रवादी नागरिक समाजले आयोजना गरेको पत्रकार सम्मेलनका यस सभाका सभापति चबराज्यू, राष्ट्रवादी नागरिक समाजका केन्द्रीय पदाधिकारी साथीहरू, राष्ट्रवादी नागरिक समाजका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने हाम्रा कर्मठ योद्धा सदस्यज्यूहरू, राष्ट्रवादी नागरिक समाजका किर्तिपुर नगरका अध्यक्ष आशारत्न शाक्यज्यू, राष्ट्रवादी नागरिक समाजका कर्मठ युवा हाम्रा सदस्य भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, तपाईँहरूमा लक्ष्मी मल्लको तर्फबाट हार्दिक हार्दिक राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। आदरणीय मित्रहरू, राष्ट्रवादी नागरिक समाजले आज न्यु रोडको पिपल बोट नजिकको हङ्ग्री टाइगर्समा पत्रकार सम्मेलन गर्नको उद्देश्य हुन त हामीले प्रेस विज्ञप्ति अहिले अध्यक्षले पढ्नुहुनेछ, त्यसमा सबै कुरा छर्लङ्ग छ। तर मैले भन्नुपर्दा राष्ट्रवादी नागरिक समाजले आज हङ्ग्री टाइगर्स किन रोज्यो भन्दा मेरो आफ्नो कुरा, जसरी अहिले मुलुक अत्यन्तै गम्भीर र जर्जर मोडमा गुज्रिरहेको छ, यो अवस्थामा गुज्रिएको नेपाललाई अहिले नेपाली जनता भोको छ। हङ्ग्री टाइगर्स जसरी भोको छ त्यसै किसिमले नेपाली जनता भोको छ। नेपाली जनतालाई अन्यायमा पेलिनु परेको छ। अनि हङ्ग्री टाइगर्सलाई यहाँका मालिकले जसरी भोको टाइगरलाई भरेका छन् पेट, राष्ट्रवादी नागरिक समाजले आम नेपाली जनताको मानो छानो र न्यायको ग्यारेन्टीका साथ पर्सि 12 गते मङ्गलबार 1 बजे रत्न पार्कमा देशभरिका राष्ट्रवादी विभिन्न धर्मका धर्मावलम्बी र राष्ट्रवादी नागरिक समाजका कर्मठ योद्धा मित्रहरूलाई डाकेर यो गणतान्त्रिक अस्थायी गणतन्त्रका लौकेहरूलाई लखट्ने जनदबाबको कार्यक्रम हामीले तय गरेका छौँ। सर्वप्रथम यहाँहरूको मिडिया मार्फत देशभरिका र विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म 12 गते 1 बजे रत्न पार्कमा आइदिनुहोला, राष्ट्रको झन्डा बोक्न आइदिनुहोस् भन्ने हार्दिक आह्वान गर्न चाहन्छु। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, लत्रिएन झुकेन, कहिले पनि झुकेन जङ्गी निशान हाम्रो, साम्राज्य सब हारे हारेन शान हाम्रो। यही अगाडि छ हेर्नुहोस्। राष्ट्रवादी नागरिक समाजले चन्द्र सूर्य झन्डा बोकेर 12 वर्ष सडकमा सङ्घर्ष गरेको सर्वविदितै छ। र राष्ट्रवादी नागरिक समाज आज अब अन्तिम बिन्दुमा केमा आएको छ भने विदेशीले परिचालन गरेका अस्थायी गणतन्त्रवादीका शेरबहादुर, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, झले र माकुने जस्ता नेताहरूले यो देश विदेशीलाई जिम्मा लाउँदैछ। यिनीहरूलाई लखट्न हामी जस्ता योद्धा राष्ट्रवादी शक्ति जन्मेका छौँ है भनेर जोरी खोल्न, जोरी खेल्न हामी आएका थियौँ। 12 वर्षमा जोरीले सडकमा सङ्घर्ष गर्दा गर्दै यिनीहरूलाई पछारेर हामीले जितेर विन भएर सर्टिफिकेट लिँदैछौँ। साथीहरू, यो हर्षको कुरा हो। राष्ट्रको सर्टिफिकेट हाम्रो हातमा आउँदैछ। राष्ट्रवादी शक्तिको काँध बलियो भइसक्यो। राष्ट्रवादी शक्तिका कम्मरहरू बलिया छन् र हाम्रा मुठी बलिया छन्, हाम्रा विचार बलिया छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीका जनतालाई हाम्रो विश्वास छ, अथवा स्वदेश र विदेशमा रहनुभएका आम नेपाली भाइ बहिनीहरूलाई हाम्रो अत्यन्तै विश्वास छ। उहाँहरूले भन्नुभएको छ राष्ट्रवादी नागरिक समाज मात्र नेपालको एउटा सशक्त राष्ट्रवादी शक्ति हो जसले राजतन्त्रलाई पुनर्बहाली गर्न काँध थापेर 12 वर्षदेखि सडक सङ्घर्ष गरिराखेको छ। यो सडक सङ्घर्षले आज मेचीकाली हिमाल पार तराई जुरुक्कै उठेको छ। सचिवज्यूले भन्नुभएको थियो हामीले असल बिउ रोपेका थियौँ र आज झुन्ड झुन्डमा पार्टी फुटेर होस् अथवा सानोतिनो झुन्ड नयाँ शक्ति पनि राजाको वकालत र धर्म सचिवको वकालत गर्न आइराखेका छन्। म धन्यवाद त दिन चाहन्छु, तर अलिकति शङ्का पनि छ मलाई, म प्रस्तुत गर्न चाहन्छु मित्रहरू। जब जब मुलुकमा परिवर्तन नजिक आउँछ त्यति बेला कहिलेकाहीँ षड्यन्त्रकारी शक्ति पनि सलबलाउने गरेका छन्। यो मैले मात्र भने होइन, विगतका इतिहासमा यथावत छ। त्यसैले राष्ट्रवादी जनताहरूले षड्यन्त्रकारी शक्तिसँग सचेत हुनु पनि जरुरी छ अहिलेको माहौलमा। अहिले तरलताको राजनीति अगाडि बढिराखेको छ। एमसीसी जस्तो राष्ट्रघाती परियोजना नेपालमा लागू गर्न ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउपाले अमेरिकामा सम्झौता गरेर ल्याएको यो देश बेच्ने योजना हामी माझ आएको छ परियोजना। यो परियोजनालाई अन्त्य गर्न पनि हामीले राजतन्त्र पुनर्बहाली गरेर कुनै दिनरात लाग्दैन, तर हामी राष्ट्रवादी नागरिक समाजले यो परियोजनालाई लत्याउनका लागि यो लागू गर्ने शेरबहादुर देउपाले सम्झौता गर्ने बित्तिकै हामी सडकमा यसको विरुद्धमा आएका थियौँ। र म आज फेरि पनि भन्न चाहन्छु, यो 55 अर्बको प्रलोभनमा पारेर नेपालीलाई विदेशीका बुट बजार्ने, देशलाई अफगानिस्तान बनाउने षड्यन्त्रकारी राष्ट्रघाती दलाल शेरबहादुर देउपा, फेरि नाम लिए केपी शर्मा ओली, माकुने झलनाथ खनाल, प्रचण्ड बाबुराम भट्टराईलाई एमसीसी पास गर्न त यिनले खोजेका छन्। तमाम शक्तिहरू अहिले यसको विरुद्धमा पनि उभिएका छन्। म ती शक्तिलाई भन्न चाहन्छु, ए साथीहरू, यिनीहरूले आधी डलर खाइसके, यिनीहरू लागू गर्नेवाला छन्, हाम्रो आवाजलाई कुल्चिन पनि सक्लान्। त्यसैले बेलैमा सचेत हौँ, सडकमा एकै ठाउँमा आऊ, पहिला शेरबहादुरलाई तानेर टुँडिखेलमा ल्याउँ, केपी शर्मा ओलीलाई ल्याउँ, माधव नेपाललाई ल्याउँ, झलनाथ खनाललाई ल्याउँ, बाबुराम भट्टराईलाई ल्याउँ, प्रचण्डलाई ल्याउँ। यसै गरी तराईका मयु भन्ने महन्त ठाकुर जस्ता यी दलालहरूलाई हामीले एकै ठाउँमा सडकमा दाम्लोमा बाँधेर ल्याउनुपर्छ। एमसीसी पास गर्नुभन्दा पहिला यिनीहरूलाई जनकारवाही गर्नुपर्छ। होइन भने मित्र, अमेरिकाका सेना झऱ्यो भने यो देशका सेनाले पनि मलाई लाग्छ अफगानिस्तानमा पनि सुरक्षाकर्मी थिए, तर अमेरिकन सेनालाई लखट्न गाह्रो भयो। तालिबानले बल्ल बल्ल 20 वर्ष पछाडि अहिले अमेरिकाले नेपालको 200 वर्षको बजेट लगानी गरेर तालिबानका करोड लाखौँ मान्छे मारे, धेरै देश गरिब भयो, आतङ्क मच्यो, हिंसा मच्यो। अहिले बल्ल बल्ल तालिबानले अमेरिकन सेना लखटे। नेपाल त सानो देश छ, हामी वीर गोर्खाली भन्छौँ, इतिहासमा हाम्रो नाम छ, विश्व सामु हामी नझुकेको इतिहास छ, पृथ्वीनारायण शाहको हामीसँग बात छ, तर महेन्द्र राजा जस्तो हामीसँग महेन्द्र पद छ, राजा ज्ञानेन्द्र जस्तो बुद्ध जस्तो राजा हामीसँग साथमा होइबक्सिन्छ। तर पनि हामी नेपाली विभिन्न झुन्डामा बाँडिएर लेनिन र माओको पूजा गर्नेहरूसँग झोला बोक्दै हिँडेका छन् केही साथीहरू। ती लेनिन र माओको पूजा गर्नेको झोला बोक्ने साथीहरूलाई भन्न चाहन्छु, तिम्रा लेनिन र माओ मरेर खरानी भइसके, ती खरानीहरूलाई उठाएर नेपाल ठग्ने बेच्ने दलालहरूलाई यिनीहरूको राजनीति च्युत गर्न अब हामीसँग हातेमालो गर्न आउनुहोस्, तपाईँलाई पनि म स्वागत गर्न चाहन्छु। र भारतको गान्धीवाद बोक्ने, म डेमोक्रेट भनेर नाक फुलाउने काङ्ग्रेस, जसले 7 सालमा नेपालमा परिवर्तनको नाउँमा नेपाल छिरेर नेपालका राजा महेन्द्रले त्यस पछाडि राजा महेन्द्रले 17 देखि 28 सम्म गरेका राष्ट्रवादका कुरा र विकासका खाकाहरूलाई ध्वस्त पार्ने काम काङ्ग्रेसको नेतृत्वमा गरेको छ। एमाले पनि साथ दिएको छ। राजा महेन्द्रले खोलेका 22,000 भन्दा बढ्ता मझौला ठुला र साना उद्योगलाई ध्वस्त गर्ने काम, निजीकरणको नाउँमा पार्टीका बिल्ला भिराएर ध्वस्त गर्ने काम काङ्ग्रेसको नेतृत्वमा भएको छ। 7 सालमा पनि राजा केही कमजोर हुँदा महाकाली बेचिएको थियो, फेरि दोहोऱ्याएँ मैले। 15 सालमा राजा कमजोर हुँदा गण्डकी बेचियो, 7 सालमा त कोशी बेचियो राजा कमजोर हुँदा, 15 सालमा गण्डकी बेचियो, अनि राजा कमजोर 46 सालमा भएपछि महाकाली बेचियो, राजा कमजोर 68 सालमा भएपछि अरुण बेचियो, अहिले कर्णाली पनि बेचिसकेका छन्। भने राजा जब जब कमजोर हुन्छ नेपालमा, राजा जब जब हातखुट्टा बाँधेको राजा, संवैधानिक राजा अथवा अहिले त राजा चाहिँ शासनबाट परवर्षी बक्सेको छ, कमजोर हुँदा नेपालमा हाम्रा ठुला ठुला स्रोत साधन बिक्री भएका छन्, हाम्रा उद्योग धन्दा धराशयी भएका छन्, अर्थतन्त्र आज नेपाल गरिबीको रेखा मुनि छ, अर्थतन्त्र धराशयी भइसकेको छ। र राजा जब बलियो भएका छन्, राजा महेन्द्रले 17 देखि 28 सम्म विकासको मुहान फुटाइबक्सेर विश्वको एसियाको मापदण्डमा नेपाललाई ल्याइबक्सेको थियो, त्यसको ब्याज हामी खाँदैछौँ। हामीले किन राजा चाहिन्छ भनेर यो सङ्घर्ष गर्यौँ भन्दा सिक्किम बन्नबाट रोक्न नेपालमा राजा चाहिन्छ के साथीहरू। अनि यो देश अर्काको मुठीमा गएर परनिर्भर भएर दास मनस्थितिबाट बस्ने विभिन्न देशका उदाहरण छन् हामीसँग, जहाँ द्वन्द्वग्रस्त मुलुकहरू छन्। त्यस्तो दास मनस्थितिबाट बच्न नपर्ने स्वतन्त्र स्वाभिमानी नेपाली भएर सिङ्गो नेपालको मालिक नेपाली भएर बच्नका लागि पनि राजाको आवश्यकता पर्छ। राष्ट्रिय स्वाधीनताका लागि राजाको आवश्यकता छ, राष्ट्रिय अस्मिताको लागि राजाको आवश्यकता छ।
कसले भन्छ पृथ्वीनारायण शाहले यो मुलुक आर्ज्याएको होइन भने तपाईँ र हाम्रो पुर्खाले साथ नदिएको भए, पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण नगरेको भए आज हामी नेपाली हुन पाउँथ्यौँ? म सोध्न चाहन्छु तपाईँको मिडियाबाट यी दलालका पार्टीका झोला बोक्ने भाइ बहिनीहरूलाई, के नेपाल एकीकरण गर्दा म नेपाली हुँ भनेर अहिले हामीले गर्व गर्ने अवस्था तिम्रा पार्टीका लेनिन र माओ बोक्ने यी खरानी झोला बोकेर देश लुटेर देश बेच्ने दलालहरूले के नेपाल आर्ज्याएको हो? मिडिया मार्फत तपाईँहरूलाई म सोध्न चाहन्छु, जसले लेनिन माओको गुणगान गाएर नेपाल बेचिराखेका छन्। आदरणीय मित्रहरू, त्यसैले म आज धेरै कुरा नलम्ब्याइकन राष्ट्रवादी नागरिक समाज त्यस्तो एउटा सशक्त शक्ति हो जसले खरानी भएका लेनिन र माओको फोटो बोक्छ। यो राजनीतिलाई ध्वस्त पारेर राजालाई शिरपेच लाएर नारायणहिटीमा ससम्मानित नेपाली जनताको तागतले ल्याउने कम्मर कसेर मैदानमा लडेको यो टाइगर हो। हाम्रो शेर अहिले नागार्जुनमा बसिबक्सेको छ। शेरलाई टाइगरले अब ल्याउँदैछौँ। टाइगरले घाँस खाँदैन। म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु विभिन्न दलका मित्रहरूलाई, टाइगरले घाँस खाएको इतिहास मलाई देखाउनुहोस्, म जे पनि सहन तयार छु। टाइगरले शिकार गर्छ। राष्ट्रवादी नागरिक समाजले गणतन्त्रको शिकार गर्दैछ। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राष्ट्रिय स्वाधीनता जिन्दाबाद। 12 गते शान्ति बाटिकामा 1 बजे आइदिनुहोस् भन्ने चुनौती दिँदै अहिलेलाई म आफ्ना भनाइ यही छोट्याउँदै पत्रकार साथीहरूले प्रश्न गर्ने मौका फ्लोर ओपनको हाम्रो कुरा छ। पत्रकार महोदयलाई म समय छुट्याउँदै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय देश, जय नरेश, जय जनता। धन्यवाद।